लुम्बिनी प्रदेशको माध्यमिक शिक्षा परीक्षा एसईई को वार्षिक नतिजा सुधार भएको छ। परीक्षामा सामेल भएका विद्यार्थीमध्ये 62.32% विद्यार्थी उत्तीर्ण भएका छन्। प्रदेशबाट नियमित परीक्षामा सहभागी भएका 73,903 परीक्षार्थीमध्ये 46,054 विद्यार्थी उत्तीर्ण भएका छन्। जसमध्ये 6,561 जनाले 3.6 देखि 4 जीपीए, 12,895 जनाले 3.2 देखि 3.6 जीपीए, 15,270 जनाले 2.8 देखि 3.2 जीपीए, 10,042 जनाले 2.4 देखि 2.8 जीपीए, 1,138 जनाले 2 देखि 2.4 जीपीए र 2 जनाले 1.6 देखि 2 जीपीए सम्म ग्रेड ल्याएका छन्। 2080 को एसईई परीक्षामा लुम्बिनी प्रदेशबाट 80,327 विद्यार्थी परीक्षामा सहभागी भएका थिए, जसमध्ये 49,224 विद्यार्थी अनुत्तीर्ण भएका थिए। लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनाले सफलता हासिल गर्ने सम्पूर्ण विद्यार्थीलाई बधाई तथा अवर्गीकृत भएका विद्यार्थीलाई आगामी प्रयासमा सफलताको शुभकामना व्यक्त गरेका छन्। उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीलाई सामाजिक विकास मन्त्री तिमिल्सिनाले बधाई दिँदै शिक्षालाई प्रदेश सरकारको प्राथमिक एजेन्डामा राखिएको जानकारी दिएका छन्। तुलसीपुरमा रासायनिक मल मागभन्दा करिब 40% कम आपूर्ति हुने गरेको छ। तुलसीपुर उपमहानगरपालिका कृषि शाखाका अनुसार युरिया मागको 61.88% र डीएपी 60.06% मात्रै आपूर्ति हुने गरेको हो। कृषि शाखा प्रमुख कुलराज चौधरीले तुलसीपुर उपमहानगरपालिकामा वार्षिक रूपमा युरिया 3478 मेट्रिक टन र डीएपी 1734 मेट्रिक टन आवश्यक पर्ने गरेको छ। तर करिब 40% माग धान्न नसकिएको उहाँले बताउनुभयो। कृषि सामग्री केन्द्र तुलसीपुरका प्रमुख कृष्ण प्रसाद खनालले केन्द्रको लक्ष्य अनुसार नै काम भइरहेको भए पनि त्यो लक्ष्यले तुलसीपुर उपमहानगरपालिकाको लागि मात्रै पर्याप्त नरहेको बताउनुभयो। उहाँले सहकारी मार्फत वितरण गर्दा प्रभावशाली पावर समूहले बढी मल पाउने र साना किसान वञ्चित हुने गुनासो बढ्दो रहेको बताउनुभयो। तुलसीपुर केन्द्रले दाङका 4वटा पालिका र छिमेकी सल्यान जिल्ला समेत हेर्नुपर्ने भएकाले माग अनुसार मल पुर्याउन कठिनाई भइरहेको उहाँले बताउनुभयो। आइतबार धान दिवसकै अवसर पारेर नेपाल घरेलु तथा साना उद्योग महासंघ तुलसीपुरले रासायनिक मल आपूर्तिको वर्तमान अवस्था विषयक अन्तर्क्रिया कार्यक्रम गरेको हो। घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष लाल बहादुर केसीले स्थानीय उत्पादनलाई प्रवर्धन गर्न र स्थानीय उत्पादकहरूलाई प्रोत्साहित गर्न किसान तथा कृषि उद्यमीहरूले सहज रूपमा मल पाउनुपर्ने बताउनुभयो। नेपाल नेत्र ज्योति समूह राप्ती आँखा अस्पतालमा नव आगन्तुक नेत्र विशेषज्ञ डाक्टर चन्द्रशेखर शर्मालाई एक कार्यक्रमका बीच सोमबार स्वागत गरिएको छ। अस्पतालका मेडिकल डाइरेक्टर सहायक प्रा. डा. रञ्जित कुमार शाहको अध्यक्षतामा प्रशासनिक समितिमा संयोजक ध्रुव गौतमको विशेष उपस्थितिमा भएको कार्यक्रममा अस्पतालका नेत्र विशेषज्ञ तथा कर्मचारीहरूले डा. शर्मालाई स्वागत गर्नुभएको थियो। लागू औषध दुरुपयोग एवं ओसारपोसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा गढवा गाउँपालिका वडा नम्बर 4 स्थित दिपेन्द्र होमजुन माविमा सचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। गढवा गाउँपालिका महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाको आयोजनामा गरिएको कार्यक्रममा अभिभावक र विद्यार्थीहरूलाई बालविवाह न्यूनीकरण, लागू पदार्थ दुरुपयोग तथा सामाजिक सञ्जालको सुरक्षित प्रयोग सम्बन्धी विविध विषयमा जानकारी दिइएको थियो। दलित महिला समुदायको आवाज नीतिगत तहमा पुर्याउन 11 बुँदे घोषणापत्र जारी गरिएको छ। कपिलवस्तुको चन्द्रौटामा एक कार्यक्रममा जलवायु परिवर्तनका असरबाट प्रत्यक्ष प्रभावित समुदायलाई नीतिगत तहमा पुर्याउन घोषणापत्र सार्वजनिक गरिएको हो। घोषणापत्रमा संविधान अनुसार सबै नागरिकलाई स्वच्छ र स्वास्थ्य वातावरणमा बाँच्न पाउने अधिकारको सुनिश्चितता, जलवायुमैत्री कृषि प्रविधिको प्रवर्धन, कृषि तथा जलवायु विपद व्यवस्थापनमा दलित महिलाको समावेशी सहभागिता, राहत तथा क्षतिपूर्ति कोष स्थापना, वातावरणीय शिक्षा र जानकारी पहुँचमा सुधार लगायतका विषयहरू समेटिएका छन्। अभियानकर्ता मीना परियारले नीति निर्माणमा दलित महिलाहरूको आवाज समावेश नगरी जलवायु न्याय सम्भव नरहेको बताइन्। डीजीएम नेपालकी कार्यक्रम अधिकृत साधना लिम्बुले जलवायु नीतिमा दलित महिला समुदायको अनुभव र आवश्यकता प्रतिबिम्बित हुनु जरुरी रहेको बताइन्। नीतिमा समावेशिता नभएसम्म दिगो समाधान सम्भव नरहेको उनको भनाइ छ।
लुम्बिनी प्रदेश प्रमुख कृष्ण बहादुर घरतीले देश बचाउन सबैले आफूबाट सुरुवात गर्नुपर्ने बताए। उनले नीति निर्माणमा पछाडि पारिएका समुदायको सहभागिता बढाउन सरकार गम्भीर हुनुपर्ने धारणा व्यक्त गरे। शनिबार भएको कार्यक्रममा दलित महिला नेतृत्वको महत्व र जलवायु संकटको सामाजिक असरबारे छलफल गरिएको थियो। आयोजकका अनुसार सुझाव, सिफारिस र धारणा संकलन गरी नीति निर्माण तहमा पुर्याउने तयारी गरिएको छ। सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहले सुरक्षालाई विपदको समयमा उच्च सतर्कता अपनाउन र परिचालनका लागि तयारी अवस्थामा रहन निर्देशन दिएका छन्। भारी वर्षाका कारण सुदूरपश्चिमका कैलाली, कञ्चनपुरका अधिकांश स्थान जलमग्न भएपछि उनले सुरक्षा निकायलाई परिचालनका लागि तयारी अवस्थामा रहन निर्देशन दिएका हुन्। लगातारको भारी वर्षाका कारण कैलाली, कञ्चनपुर लगायत आसपासका क्षेत्रहरू जलमग्न भएका छन्। बाढीबाट डुबान हुन सक्ने भएकाले विपत्तिको समयमा सुरक्षित भएर बस्न पनि मुख्यमन्त्री शाहले सर्वसाधारणलाई आग्रह गरेका छन्। यसैबीच जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले सूचना जारी गरेर नदी तटीय क्षेत्रमा बसोबास गर्दै आएका जिल्लावासीलाई सतर्कता र पूर्वतयारी अपनाउन आग्रह गरेको छ। देउखुरीमा मोटरसाइकल दुर्घटना हुँदा एकजना घाइते भएका छन्। घाइते हुनेमा लमही नगरपालिका 7 उच्चानिम्बु निवासी 42 वर्षीय रामजनाम चौधरी रहेको वडा प्रहरी कार्यालयले जानकारी दिएको छ। आज असार 16 गते बिहान 7 बजेको समयमा उच्चानिम्बुमा रा 4 प 2647 नम्बरको मोटरसाइकललाई पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको अर्घाखाँची जिल्ला भूमिकास्थान नगरपालिका 6 बस्ने तुलसीराम गैरेले चलाएको भे 11 प 5931 नम्बरको मोटरसाइकलले ठक्कर दिएको थियो। घाइते चौधरीको दायाँ हात भाँचिएको छ। लमही अस्पतालमा सामान्य उपचार पश्चात थप उपचारका लागि अन्यत्र अस्पतालमा लैजान चिकित्सकले सल्लाह दिएको घाइते चौधरीले बताए। ठक्कर दिने मोटरसाइकल र चालक प्रहरीको सम्पर्कमै रहेको र घाइतेको उपचारमा लाग्न भनेको वडा प्रहरी कार्यालयले जनाएको छ। बाँकेको राप्ती सोनारीमा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 लालपुरमा आज दिउँसो धान रोपिरहेको बेला चट्याङ लागेर तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 दाङकी 45 वर्षीया सीता चौधरीको मृत्यु भएको हो। चट्याङ लागेर अन्य दुईजना घाइते भएको प्रहरीले जनाएको छ। चट्याङ लागेर स्थानीय 24 वर्षीया निर्मला थारू र 15 वर्षीया गरिमा थारू घाइते भएका छन्। धान रोपिरहेका बेला तीनजनालाई चट्याङ लागेको थियो। चट्याङ लागेर घाइते भएका तीनैजनालाई स्थानीय राप्ती सोनारी अस्पताल पुर्याइएको थियो। तर सीताको उपचारकै क्रममा मृत्यु भएको थियो भने अन्य दुईजना घाइतेलाई थप उपचारका लागि भेरी अस्पताल नेपालगञ्ज ल्याइएको छ। मृतक सीता राप्ती सोनारी गाउँपालिका वडा नम्बर 4 स्थित माइती घरमा धान रोप्नका लागि आएको प्रहरीले जनाएको छ। भारतको तेलंगाना राज्यस्थित संगारेड्डी जिल्लामा रहेको औषधि उत्पादन गर्ने कारखानाको रिएक्टर युनिटमा विस्फोट हुँदा 10 मजदुरको मृत्यु भएको छ। यो घटनामा 20 भन्दा बढी गम्भीर घाइते भएका छन्। हालसम्म 5 जनाको शव विस्फोट स्थलबाट निकालिएको छ, 13 जनाको उद्धार गरिएको छ। विस्फोटमा घाइतेहरूलाई अस्पताल पुर्याइएको छ। घटनास्थलमा दमकल विभागका 11वटा गाडी परिचालन गरेर उद्धार कार्य जारी छ। प्रारम्भिक अनुमान अनुसार मृतकको संख्या अझै बढ्न सक्छ। धेरै मानिसहरू अझै विस्फोट भएको भवनमा फसेको आशंका गरिएको छ। यो घटना सोमबार बिहान 7 बजे पासमिलारस्थित सिगाची इन्डस्ट्रिज नामक कम्पनीको फ्याक्ट्रीमा भएको हो। प्रारम्भिक जानकारी अनुसार रिएक्टरमा अचानक रासायनिक प्रतिक्रिया अत्यधिक गतिमा भएपछि विस्फोट भएको हुन सक्ने अनुमान गरिएको छ। दाङको तुलसीपुरमा 15 वर्षीया किशोरी बलात्कार आरोपमा एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 14 का 38 वर्षीय चन्द्र मगर रहेका छन्। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी अनिल ठकुरीका अनुसार उनी गत शुक्रबार पक्राउ परेका थिए। सोही दिन नै पीडित किशोरीले प्रहरीमा उजुरी दिएकी थिइन्। किटानी जाहेरीमा पीडित किशोरीले चन्द्र मगरले आफूलाई ललाई फकाई गरेको र पछि धम्की दिएर आफ्नै घरमा लगेर आफूमाथि बलात्कार गरेको भनेर जाहेरीमा उल्लेख गरेकी छन्। जाहेरी परेकै दिन प्रहरीले मगरलाई पक्राउ गरेको थियो। जिल्ला अदालतबाट म्याद थप भई घटना अनुसन्धान जारी रहेको प्रहरीले बताएको छ।
रूपन्देही क्षेत्र नम्बर 3 र मनाङ प्रदेश सभा ख को उपनिर्वाचन आगामी कार्तिक 17 गते हुने भएको छ। निर्वाचन आयोगको सोमबार बसेको बैठकले आगामी कार्तिक 17 गते रूपन्देही क्षेत्र नम्बर 3 र मनाङमा उपनिर्वाचन गर्ने निर्णय लिएको हो। प्रतिनिधि सभा रूपन्देहीको निर्वाचन क्षेत्र 3 मा आगामी कार्तिक 17 गते उपनिर्वाचन हुने जानकारी आयोगले सोमबार पत्रकार सम्मेलन मार्फत दिएको हो। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा रूपन्देही क्षेत्र नम्बर 3 मा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका दीपक बोहरा निर्वाचित भएका थिए। तर बोहराको 2081 चैत 19 गते निधन भएपछि उक्त क्षेत्र रिक्त छ। बोहराको काठमाडौँको ओम अस्पतालमा निधन भएको थियो। दाङको राप्ती गाउँपालिकामा कार्यरत महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाहरूको वार्षिक समीक्षा कार्यक्रम सोमबार मसुरियामा सम्पन्न भएको छ। गाउँपालिकाले स्वास्थ्य सेवा प्रदानमा अग्रपंक्तिमा रही सक्रिय योगदान पुर्याउँदै आउनुभएका स्वयंसेविकाहरूको समर्पण र भूमिकाको मूल्याङ्कन गर्दै आगामी कार्ययोजना तय गर्ने उद्देश्यका साथ कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा राप्ती गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख नारायण राउतले महिला स्वास्थ्य स्वयंसेविकाहरूले समुदायमा स्वास्थ्य जनचेतना अभिवृद्धि गर्न, सेवा प्रवाहमा सहजता ल्याउन तथा जनस्वास्थ्यलाई मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेल्दै आएको प्रति प्रशंसा गर्नुभयो। उहाँले आगामी दिनहरूमा अझ प्रभावकारी सेवा प्रवाहका लागि तालिम, सहजीकरण र प्रोत्साहन कार्यक्रमहरूलाई प्राथमिकतामा राखिने जानकारी दिनुभयो।